आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न विषयमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, संयुक्त राज्य अमेरिकाले सन् 2004मा विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्रको विकास गर्ने भनेर सुरु गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसनको अवस्था के हुने भन्ने विषय अझै अनिश्चित रहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले 55 करोड अमेरिकी डलरको सहयोगमा 315 किलोमिटरको 400 केभी प्रसारण लाइन र 3वटा विद्युत सब स्टेसन निर्माण गर्दै थियो। यसका साथै पूर्व पश्चिम लोकमार्गको 78 किलोमिटर सडकको स्तर उन्नति गर्ने कार्यक्रम पनि रहेको थियो र यो कार्यक्रमको सुरुवात भइसकेको अवस्थामा अमेरिकाले यो कार्यक्रम रोक्यो भने नेपालमा यसको कस्तो प्रभाव पर्ला भन्ने विषय एउटा गम्भीर चर्चाको विषय भएको छ। यसका साथै भारत जुन नेपाली बिजुलीको ऊर्जा व्यापारको एउटा प्रमुख साझेदार हो, भारतका ऊर्जा मन्त्री मनोहरलाल खट्टरले केही समय अगाडि नेपालको भ्रमण गर्नुभएको छ र भारतीय सरकारी कम्पनी सतलजको जुन कार्यक्रम सञ्चालन गरिरहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ, सो आयोजना स्थलको निरीक्षण गर्नुभएको थियो र यस बेला भारत र नेपाल बीच दुईवटा अन्तर्देशीय 400 केबीका प्रसारण लाइन निर्माण गर्ने विषयमा जुन सचिव स्तरीय बैठकमा सहमति भएको थियो, त्यसमा नेपाल विद्युत प्राधिकरण र भारतको पावर एक्सचेन्ज कम्पनी बीच संयुक्त लगानीमा कम्पनी गठन गर्ने विषयमा पनि सहमति भएको छ। आजको इनर्जी टकमा हामी मुख्य रूपमा यी दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जा विज्ञ र एमसीए नेपालका बोर्डका पूर्व सदस्य उर्जाविद् ज्ञानेन्द्रलाल प्रधान आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। प्रधानजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
अब कुराकानी सुरु गरौँ। पहिले यो एमसीसी कार्यक्रमको के, अब तपाईँ बोर्डमा बसेर नि पहिला एमसीए बोर्डमा बसेर नि काम गर्नुभयो, अहिले अब कार्यक्रम 90 दिनलाई स्थगित गरियो भन्यो, पछि फेरि अमेरिकाले केही सीमित कार्यहरू चाहिँ सुरु गर भनेर अनुमति दियो भन्ने पनि आयो, अनुमति दियो एमसीए नेपाललाई, तर अहिले पनि यसको अवस्था अनिश्चित नै देखिन्छ। के हुन्छ जस्तो लाग्छ? फेरि अमेरिकी सरकारले यसलाई निरन्तरता दिने सम्भावना देख्नुहुन्छ कि अथवा सो देखिँदैन कि यसले कस्तो प्रभाव पार्न सक्छ?
अब यस्तो हो, अमेरिकन सरकारको नेपालतिरको सहयोग हेर्ने भए धेरै पुरानो हो।
हजुर, धेरै पुरानो
सुरुमा हेर्नुहुन्छ भने तपाईँको यो जुन रोपवे, हाम्रो जुन यो माल ल्याउने रोपवे थियो, त्यो अमेरिकन सरकारले बनाइदिए हो।
रोपवे हो, हो,
तराईमा हामी बस्न योग्य थिएनौँ, मलेरिया थियो, मलेरिया इरिगेसनको लागि उसले गरिदिएको हो होइन।
मलेरिया, हजुर,
केही तराईका बाटोहरू है, जति अहिले तराईका बाटो विकास भएका छन् त्यसको सुरुवात तपाईँको युएसएआइडीले गरिदिएको हो होइन।
हो,
तर अहिले अमेरिकाको अवस्था कस्तो भयो भने प्रत्येक वर्ष अमेरिकाको लोन चाहिँ $2 ट्रिलियन, $2 ट्रिलियन थपेर जान्छ। अब 34-35 ट्रिलियन डलर लोन पुगिसक्यो है। कुनै बेला अमेरिकन डलरको हो ठुलो भइसक्यो र अमेरिकन इकोनोमी तपाईँको कोल्याप्सिङ अवस्थामा छ कि।
अमेरिकी अर्थतन्त्रको आकारभन्दा पनि उसको लोन ठुलो भइसक्यो। हजुर, हजुर,
कुनै बेला युके हेर्नुहोस् त कति ठुलो डोनर थियो, जताततै लगानी गर्थे, आज युकेको इकोनोमी तपाईँको बिग्रिसक्यो है।
हो, हो,
त्योबाट अब बिग्रिने क्रममा कुन छ भन्दा अमेरिकन इकोनोमी छ है।
हो,
अब जुन अमेरिकन सरकारले चाहिँ अहिले नीति लियो, त्यो नीति म अमेरिकन भएर हेर्ने भए गलत होइन, किन मैले आफ्नो खर्च कटौती गर्नै पर्छ है।
हजुर, हो, हो,
त्यसको लागि उनीहरूले पहिलो युएसएआइडीलाई समात्यो। नेपालको 45 अर्बको प्रोजेक्टहरू तपाईँको धन्य 42वटा प्रोजेक्ट जस्तो लाग्छ मलाई है, करिब तपाईँको बन्द भएर गए, त्यो त बन्दै भइसक्यो है।
युएसएडको कार्यक्रम अन्तर्गतका।
तर यो चाहिँ युएसएआइडी के थियो भने अमेरिकन सरकार अन्तर्गत स्वायत्त संस्था थिएन है।
हजुर,
अमेरिकन सरकारले जे डिसाइड गर्यो त्यसमा हिँड्नु पनि भएको हुनाले त्यो चाहिँ फर्किने सम्भावना छैन है।
हजुर, हजुर,
तर मिलेनियम च्यालेन्ज एकाउन्ट चाहिँ जुन तपाईँले भन्नुभयो 2004मा स्टार्ट भयो, यसको उद्देश्य के थियो भने जहिले पनि अमेरिकाले अरू मुलुकलाई सहयोग गर्दाखेरि आर्मी र एम्युनिसन र लडाइँ तपाईँको जोडेर गएको हुनाले त्योदेखि अलग राखेर आएको सहयोग हो।
हो,
म एउटा लक्की व्यक्ति हुँ, 2010मा मैले पहिलो कल पाएको थिएँ एमसीसी युएसएबाट।
हजुर
हिमेशजी हुनुहुन्थ्यो, एउटा नेपाली त्यहाँ पुग्नु भएछ साथी, उहाँले मलाई फोन गर्नुभयो, are you mister Gyanendra भन्नुभयो एकदम अमेरिकन टोनमा। अनि कुरा गर्दै गएँ, अनि पछि म पनि नेपाली हो नि भन्नुहुन्छ, अनि नेपालीमा बोलाउनु त के हामी अङ्ग्रेजीमा बोलेर भनेर मैले भने।
हजुर
अनि उहाँले के भन्नुभयो भने, ज्ञानेन्द्र तिमीले मलाई अर्थमन्त्रीलाई भेटाइदिन सक्छ होइन, म 4-5 अर्ब जतिको चाहिँ एउटा डोनेसन प्रोग्राम ल्याउन सक्छु एमसीसी भन्यो भने, के हो एमसीसी भने, उसले के भन्यो मैले खास बुझिनँ त्यति बेला 2010मा है।
हजुर हजुर हजुर।
अनि 2010मा सुरु भएको, अब लिने नलिने यताउता गर्दा गर्दा 2017 जस्तो लाग्छ मलाई हामीले साइन गरेको होइन, ओके गरेको
2012देखि हामी लिने प्रयासमा लाग्यौँ।
हो लाग्यो। र त्यति बेला कस्तो थियो भने यो पैसा ल्याएपछि केमा लाउने भन्ने कुरोमा चाहिँ ठुलो द्वन्द्व थियो।
हजुर।
विभिन्न मन्त्रालयको आफ्नो आफ्नो सिँचाइको आफ्नो आवश्यकता थियो, ल्याउन राजनीति थियो, थुप्रै विवाद थियो है।
यो ल्याउने नल्याउनेमा पनि ठुलो राजनीतिक यस विवाद, ठुलै विवाद भयो। हजुर।
त्यो विवादमा राम्रो पक्ष के भयो भने तपाईँको त्यति बेला 17 घन्टाको लोड सेडिङ सुरु भइसकेको थियो। 17 घन्टाको लोड सेडिङको लागि चाहिँ अब योजना बनाउनु पर्यो, जसको लागि ट्रान्समिसन लाइन चाहियो, जुन transmission line extra high voltage हुनु पर्यो, जुन एक्स्ट्रा हाई भोल्टेजमा त्यति बेला हिँड्ने करेन्ट चाहिँ सफिसियन्ट थिएन।
हो हो हो
जस्तो तपाईँले अहिले निजगढ एयरपोर्ट बनाउनु भयो भने 10 वर्ष लसमा जान्छ, किनभने तपाईँले बनाउनुहुन्छ 30 वर्षको प्लान गरेर होइन, पहिलो 10 वर्ष त त्यो ट्राफिकै पुग्दैन।
थिएन। हो हो पुग्दैन।
जस्तो अहिलेको फास्ट ट्र्याक तपाईँको कति वर्ष लसमा जान्छ।
हो
त्यस्तो भएर हामीले चाहिँ सरकारसँग चाहिँ एउटा, म एफएनसिसिएमा थिएँ, निकै वार्ता गऱ्यौँ। त्यो वार्तामा हामीले सरकारलाई के कन्भिन्स गर्न सक्यौँ भने यो चाहिँ एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइनमा कमर्सियल भायबल नभएको एरियामा जानुपर्छ भनेपछि अलिकता 40 किलोमिटर सडकलाई होइन, बाँकी तपाईँको यो ट्रान्समिसन लाने भनेर निर्णय भएर अगाडि बढ्यो।
हजुर
हामी खुसी भयौँ, म पनि बोर्डमा नियुक्त भएँ होइन।
हजुर हजुर
तर द्वन्द्व भयो, सडक आन्दोलन भयो, पोलिटिकल आन्दोलन भयो, विभिन्न कुरा भए, जे भए पनि यो योजना आयो है। र यो योजना आएपछि जे जे विकृति आउँछ भनेको थियो होइन, अब अमेरिकन आर्मी आउँछ, अमेरिकन आर्मी आउँदैन, यसमा कुनै सम्बन्धै छैन।
आयो, अगाडि बढ्यो। हजुर
नेपाली चेलीबेटीलाई चाहिँ नचाहिने काम गर्छन्, त्यो पनि छैन होइन। अमेरिकन चाहिँ बेस बन्छ, त्यो पनि छैन, के पनि छैन, के पनि छैन है।
हजुर हो
यो सबै ठिक हुँदै गएको थियो। तर हाम्रो दुर्भाग्य अब एलन मस्कको ले हेड गरेको जुन तपाईँको यो अमेरिकन गभर्मेन्टको इफिसियन्सी गर्ने डोज संस्थाले चाहिँ यसलाई तपाईँको काट्ने भनेर झन् अहिले कति 42 देशमा चाहिँ सञ्चालन भइरहेछ।
डस हजुर हजुर
सबै तपाईँको 90 डेजलाई सस्पेन्सन गरिदियो।
हजुर
अरू देशमा अहिले पनि सस्पेन्सन छ, तर नेपाललाई फेरि त्यसको धन्य 15 दिन 3 हप्तापछि एउटा चिठी के दियो भने यो कार्यक्रम सञ्चालन गर्नु भनेर भनिदियो। अब समस्या के पर्यो भने नेपालले जुन प्रोग्राम अगाडि बढाइसकेको छ त्यो प्रोग्रामलाई अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
हो
र अहिले राइटर यो एजेन्सीले चाहिँ के भनेर एउटा न्युज ल्याएको छ भने चारवटा देशलाई चाहिँ कन्टिन्यू हुन्छ कि होइन, मङ्गोलियाको खानेपानी नेपाल लगायत चारवटा देशमा कन्टिन्यू हुन्छ कि भन्ने कुरो आएको छ।
नेपाल लगायत चारवटा देशले।
र चारवटामा अब तपाईँको त्यो 55 करोड डलर चाहिँ पक्का पनि कन्टिन्यू हुँदैन।
हजुर
त्यसमा एमसिए नेपाल पूर्ण जिम्मेदार छ यसको अलिकता ढिलाइ गर्नको लागि, किनभने ट्रान्समिसन लाइनको टेन्डर गर्यो, त्यो टेन्डर तपाईँको बजेटभन्दा बढी भयो, त्यो टेन्डर हुन सकेन, फेरि अर्को टेन्डर अगाडि बढ्नु पऱ्यो होइन।
हो हुन सकेन, यहाँको टेन्डर अगाडि बढ्यो।
सब स्टेसनको टेन्डर कन्ट्र्याक्ट भइसक्यो।
हो
अब कन्ट्र्याक्ट भइसकेको टेन्डरमा त हामी उनीहरूसँग लडेर तिम्रो बेसमा हामीले कन्ट्र्याक्ट दिएको यो पैसा कहाँबाट हामीसँग छ भनेर हामी चाहिँ लड्न सक्छौँ, बाटोको कन्ट्र्याक्ट भएको छैन भन्दा एमसिए नेपाल पनि यसको जिम्मेदार छ है।
हो हो
अब उनीहरूले के हेर्छ भने कुन कुन प्रोजेक्ट चाहिँ यिनीहरूले अगाडि बढाइसक्यो जसमा हामीलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दा लाग्न सक्छ त्यो हामीले दिनुपर्छ भनेर यिनीहरूले पक्का पनि यो सब स्टेसनलाई ओके गर्ला। तर सब स्टेसन ओके गर्दा के गर्ने, ट्रान्समिसन लाइन त 315 किलोमिटर त बन्दैन।
हजुर हो
त्यसमा एउटा कन्ट्र्याक्ट चाहिँ अवार्ड भएको छ 18 किलोमिटरको न्यू बुटोलबाट तपाईँको भारत जाने।
गोरख हजुर
अब 17 घन्टाको लोड सेडिङबाट अहिले हामी तपाईँको इनर्जी सरप्लसमा छौँ, करिब 18-20 अर्बको बङ्गलादेश र भारतमा बिजुली निकासी गर्छौँ है। अब अहिले हेर्नुहुन्छ भने 11,000 मेगावाटको पिपिए भइसक्यो है।
हजुर
अहिले हेर्नुहुन्छ भने तपाईँको झन्डै 4,000 मेगावाटका 5,000 मेगावाटका योजनाहरू तपाईँको निर्माण क्रममा छन्।
छन्।
भारतले तपाईँको अहिले 10,000 मेगावाट किन्छु भनेको अवस्था छ है।
हजुर
बङ्गलादेशले 9,000 मेगावाट छिमेकीसँग किन्छु भनेकोमा नेपालले चाहिँ करिब 5-6 हजार मेगावाटको टार्गेट राखेको छ।
हजुर
यस्तो अवस्थामा यो चाहिँ कस्तो थियो भने तपाईँ हाम्रो त्यो रिडको हड्डी भन्छ नि, हड्डी है, हामी हड्डी भएन भने एउटा डल्लो भन्छौँ कि है, टाउको र खुट्टा एकै ठाउँमा जोडिन्छ।
हजुर हजुर।
अहिले त्यस्तो अवस्था हामी पुगेका छौँ। अब हामीले के गर्नुपर्छ भने हाम्रो डिप्लोमेटिक मिसनहरू, हाम्रा राजदूतहरूलाई परिचालन गर्नुपर्नेमा नेपाल सरकार सुतेर बसेको अवस्था छ,
अहिले अब यहाँले भन्नुभएको जस्तो यसलाई अगाडि बढाउने विषयमा नेपालको जुन भूमिका हुनुपर्छ, जुन कूटनीतिक प्रयास हुनुपर्छ, त्यसमा हाम्रो पक्ष कमजोर।
भएको छैन हो, धेरै कमजोर। अहिले अध्यक्षज्यूलाई सोध्नुहोस्, तपाईँ अर्थ मन्त्रालयको सचिव अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, खै हामी त न्युजमा पढाए हो, अब हामी कुरेर बसेका छौँ भन्छ।
हजुर
अहिले कुरेर बस्ने बेलै होइन।
हजुर
यदि यो योजना आएन भने तपाईँको निजी क्षेत्रको झन्डै 7,000 8,000 मेगावाटका बनिरहेका र बन्ने योजनाहरू तपाईँको सङ्कटमा जान्छ। देश आर्थिक अनिकालमा जान्छ एमसीसीले गर्दाखेरि, एमसीएले गर्दाखेरि। यो हामीले बुझेका छैनौँ। अब कति सजिलोसँग प्रधानमन्त्रीज्यूले चाहिँ अब भएन भने हामी आफै गर्ने भन्नुभएको छ, के हाम्रो गर्ने खुबी छ यो? यति पैसा हामीसँग छ अनि यो योजना हामी के अर्को 4 वर्षमा भ्याउन सक्छौँ?
हो
सक्दैनौँ। यो नेपालको सबभन्दा बिगेस्ट ग्रान्ट थियो है, सबभन्दा बिगेस्ट नेपालले पाएको ग्रान्ट थियो।
हो
यसलाई तपाईँको गर्नुपर्ने यो पूर्वाभ्यास भनौँ है, यो ल्याउनको लागि उनीहरूले दिन्छु दिन्न भनेको छैन, सस्पेन्ड गरे हो।
हजुर छैन, सस्पेन्ड गरायो।
4वटा देशमा चाहिँ अगाडि बढ्ने भन्ने न्युज पनि आएको छ, त्यो न्युज त भेरिफाई गर्नु कमसेकम होइन।
हो
र यति यति टेन्डर भइसक्यो भनेर पटापट एमसी नेपालले टेन्डर गर्नुपर्ने अवस्थामा एमसी नेपाल पनि सुटेर बसेको अवस्था छ है। 315 किलोमिटर ट्रान्सपोर्ट लाइन टेन्डर हुन सकेको अवस्था छैन।
अब अहिले उताबाट जवाफ नआइकन त नयाँ टेन्डर गर्ने त कुरा आएन।
होइन, आफ्नो इन्टरनल कुरा गर्न सकिन्छ नि, अग्रिमेन्ट साइन नगरौँ न होइन।
हजुर हो
अब पहिले अब हामी आज हाम्रो यो फोर्स भएको मलाई लाग्छ अगस्त दुई कतिमा अगस्त 2080 भाद्रमा, 2000 भाद्रमा अहिलेसम्म टेन्डर गर्न सकेको छैन।
हजुर हजुर
यो प्रोग्राम त 5 वर्षको हो नि भने एमसी नेपाल के हेरेर बसेको छ?
5 वर्ष सघाउनु पर्छ।
यति सुस्त एमसी नेपाल 5 तारे होटलमा बसेर देशको विकास हुन सक्छ? यो त गलत हो, एकदमै गलत हो, एकदम गलत हो। एमसीए नेपाल उठेर आज ट्रान्सपोर्ट लाइनको टेन्डर भइसकेको भए, सडकको टेन्डर भइसकेको भए, ल जुन तपाईँको अब 3टा सबस्टेसन टेन्डर भइसक्यो, यो सबै भइसकेको भए यो पैसा कुनै पनि हालतमा फिर्ता गर्न अमेरिका सरकारले सक्दैन थियो,
हजुर अहिले अब कूटनीतिक प्रयास अगाडि बढाउने जिम्मेवारी त सरकारको भयो होइन।
सरकारको
अब एमसीए नेपालको त यसमा खासै
होइन। एमसीए नेपालले गर्नुपर्ने समयमा काम गरेन कि तपाईँको है।
भएन।
जति बेला यसले चाहिँ आफ्नो डे 1 एनाउन्स गर्यो त्योभन्दा पहिला टेन्डर जम्मै खोलिसकेर नेगोसिएसन गरिसकेर डे 1 एनाउन्स र मैले चाहिँ 315 किलोमिटरको टेन्डर चाहिँ अवार्ड गरेँ भनेर अग्रिमेन्ट साइन गरेको भए आज यो प्रोजेक्टको पैसा सम्पूर्ण आउने 100% निश्चय हुन्थ्यो।
हजुर हजुर अब जस्तो अब अमेरिकाको 55 करोड डलर, नेपालको पनि 197 197 मिलियन 19 करोड झन्डै 20 करोड डलर को लगानी भनेको छ।
19 करोड, झन्डै 20 करोड डलर हो,
अब अहिले एमसीए नेपालको बजेट पनि अर्थ मन्त्रालयमा फर्क्यो, हजुर फर्क्यो भन्ने छ, भएन, फर्क्यो
राम्रो हालिदिएछ। तर खर्च भएको छैन गोपालजी। गत वर्ष 70% बजेट फर्कियो, त्यो गल्ती एमसीए नेपालको होइन त।
बजेट सरेन्डर भयो। हजुर
एमसीए नेपाल त पङ्गु देखियो नि त, आखिरमा त काम गर्न सकेन नि। 5 वर्षमा तपाईँको यत्रो 55 प्लस 20 होइन 75 करोड डलरको काम भ्याउनु छ, 90 अर्ब माथिको काम भ्याउनु छ है।
हजुर
अनि हामी चाहिँ यसरी चाहिँ सुस्त भएर काम गरेर
यहाँ काम गर्न धेरै बाधा विरोध अडचनले नि यस्तो भाव हुनसक्छ हाम्रो छ है।
होइन, बाधा विरोध एकातिर होइन, सुन्नुहोस् न,
हरेक चिजमा चाहिँ बाधा विरोध अड्काउ
छ पक्कै छ। तपाईँ हेर्नुभयो रातेमाते सब स्टेसनमा तपाईँको कति जुलुस आयो, जसले मुआब्जा बुझेर घर बनाएर बसेका छन् बगलमा है, साइडमा बसेका छन्, त्यही मान्छे फेरि तपाईँको आन्दोलनमा आए मलाई पैसा पुगेन भनेर है।
कति बेला। हजुर हो हो आन्दोलनमा आयो, हो
यो त गृह मन्त्रालयको काम होइन त, नेपाल सरकारको काम होइन त।
हो
एमसीए नेपाल भनेको त नेपाल सरकारकै अब अर्थ मन्त्रालयको अर्थ सचिव तपाईँको अध्यक्ष भएको संस्था हो नि होइन, जसमा म पनि कुनै बेला थिएँ, बोर्ड मेम्बर थिएँ होइन।
हो
त मलाई के लाग्छ भने एमसीए नेपालले स्पिड नलिँदाखेरि अब यसको रिस्क चाहिँ हाई भएर गयो। अब सबस्टेसन त यसले काट्न सक्दैन, सबस्टेसन काट्न सक्दैन, टेन्डर भएर निर्णय भएर अग्रिमेन्ट भएर तपाईँको एडभान्स गरिसकेको हुनाले हामी चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा गएर पनि अमेरिकालाई चाहिँ नङ्ग्याएर यो पैसा फिर्ता लिन सक्छौँ है, त्यो गर्नु पनि पर्छ है।
जुन जुन टेन्डर भएर निर्णय भइसकेका छन्। हजुर
तर के गर्ने, ट्रान्सपोर्ट लाइन टेन्डर भएको छैन, मुख्य लाइन त त्यो हो
400 केबीको 315 यहाँले भन्नुभएको जस्तो बुटोल गोरखपुर प्रसारण लाइनका लागि 18 किलोमिटरको चाहिँ भयो।
किलोमिटर होइन। यो फेरि कस्तो भने यदि राते मातेर तपाईँको
लप्सीफेदी
पोखरा लप्सी फेरि राते मातेर पोखरा होइन, पोखरा र दमौली, दमौली र तपाईँको बुटोल र बुटोल र इन्डिया जोडिएन भने अहिले हामीले जुन प्लान गरेका छौँ 28,000 मेगावाट 10 वर्षमा, 10,000 मेगावाट भारत बेच्ने होइन, 5-6 हजार मेगावाट चाहिँ बङ्गलादेश बेच्ने, नेपालमा 15,000 मेगावाट 10 वर्षमा खपत गर्ने, यी सबै योजनाहरू मात्रै कोल्याप्स हुने होइन, सपना मात्रै कोल्याप्स हुने होइन।
रातमाटे पोखरा दमौली। हजुर हजुर हो हो हजुर हजुर
अहिले खाइपाई आएको पनि तपाईँको हामी चाहिँ खतम हुन्छौँ। बनिरहेका योजनाहरूलाई नेपाल विद्युत प्राधिकरणले तपाईँको ऊ दिन सक्दैन, पेमेन्ट गर्न सक्दैन, किन कनेक्टिभिटी नभएको हुनाले तपाईँको ट्रान्सपोर्ट लाइन नभएपछि उसँग किनेको पावर चाहिँ उसले इन्डिया सप्लाई गर्न सक्दैन। त्यो अवस्थामा पेमेन्ट कहाँबाट हुन्छ त?
नेपाल विद्युत प्राधिकरण कोल्याप्स हुनु भनेको के हो? नेपाल सरकार कोल्याप्स हुनु हो, विद्युत क्षेत्र कोल्याप्स हुनु हो। त्यस कारण नेपाल सरकार उठ्नु पर्यो कि नेपाल सरकार अझ पनि सुतेर बसेको अवस्था छ, एमसीए अझ सुतेर बसेको छ,
अहिले विकल्प हजुर, अब अहिले एउटा विकल्प यहाँले भन्नुभएको जस्तो होइन प्रधानज्यू, एउटा कूटनीतिक सक्रियता बढाएर यसलाई सुचारू गर्न भरसक प्रयास गर्ने,
सुरु गर्नु पर्यो पटापट। हो
अब त्यो सम्भावना एउटा छ होइन, गऱ्यो भने हुन नि सक्छ। यहाँले भन्नुभएको जस्तो चारवटा देशलाई अब समाचार आयो एउटा,
हो छ, 100 दिनको समय त दिएको छ नि, सुनिन्छ समाचारमा 100 दिन।
हजुर
अब होइन, यो समाचारलाई तपाईँको पुष्टिकरण गर्ने जिम्मा त एमसीए नेपालको अर्थ मन्त्रालयको होइन र।
अर्थमा जसले बोर्डको अध्यक्ष अध्यक्ष हजुर
अर्थ मन्त्रालयको सचिवहरू अब होइन हामी त न्युजको आधारमा हामी बसेका छौँ, अब के न्युज आउँछ भनेर बसेका छन्।
हजुर
अहिले कुर्ने बेला छैन। अहिले त अमेरिका तुरुन्त अर्थ सचिव गएर, मुख्य सचिव गएर वा अर्थमन्त्री गएर हाम्रो यो योजना तिमीहरूको पहिला के थियो, सादी इनर्जी प्रोग्राम थियो जसमा हामीले तिमीलाई सहयोग गऱ्यौँ, त्यसमा तपाईँको क्रस बोर्डर पावर ट्रेडको चाहिँ तिमीहरूको परिकल्पना थियो, हामीले गऱ्यौँ, सफल भएन, अहिले सफल भइरहेछ तिमीहरूले गर्दाखेरि होइन।
हो हो हो
नेपाल चाहिँ अब साउथ एसियाको चाहिँ पावर हब बन्दैछ भारतको लागि, बङ्गलादेशको लागि।
हजुर
यस्तो अवस्थामा चाहिँ किन तिमीहरूले चाहिँ यसलाई रोक्छौ भन्यो भने त अमेरिका पनि त बुद्धु कन्ट्री होइन नि, उसले पनि आफ्नो फाइदा हेर्छ नि आखिरमा त।
हजुर हो
यसमा अमेरिकन स्वार्थ पनि अलिकति गाँसिएको त छ नि होइन। त्यसले गर्दा मलाई के लाग्छ भने नेपाल सरकार सुत्नु तपाईँको यो त विडम्बना हो, एमसीए नेपालले कामहरू ढिलो गर्नु विडम्बना हो है। यी सबै टेन्डर भइसकेको भए आज यी योजनाहरू जुन चार कन्ट्रीमा नरोकिने भनेका छन् यो कन्टिन्यू हुन्थ्यो।
हजुर। एउटा अब अर्को सुरु त दियो, सुचारू त भयो, तर यहाँले भन्नुभयो जस्तो टेन्डर भएका मात्रै स्वीकृति भएका निर्माण अगाडि बढेका कार्यक्रमहरू चाहिँ सुचारू हुन सक्ने बढी सम्भावना छ।
होइन, त्यो सही छैन। यो अदालत पनि जान सक्छ कि।
हजुर
अब नेपालले त के गर्नुपर्छ, अब बाहिर यहाँ टिभीमा त बोल्न मिल्दैन, तर म के भन्छु, नेपालले त अमेरिकामा नेपाललाई मद्दत गर्ने एजेन्सीलाई समातेर अमेरिकन सरकारलाई अमेरिकनले मुद्दा हाल्नु पर्यो कि। के मुद्दा हाल्नु पर्यो भने यसरी विभिन्न गरिब राष्ट्रहरूलाई सहयोग दिएको अब यसरी ट्र्यापमा फसाउनु भएन होइन।
हजुर हो भएन,
यी सबै चिजहरू अगाडि बढिसके, ठिक छ, नयाँ योजना नदेऊ न।
हजुर
फेरि युएसएआइडी जस्तो होइन नि, युएसएआइडी भनेको अमेरिकन सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, त्यसमा अदालतको केही पनि लाग्दैन।
जे पनि गर्न सक्छ। हो हो
तर यो त इन्डिपेन्डेन्ट संस्था हो, कानुनले तपाईँको अलग्गै कानुनले बनेको संस्था हो अमेरिकामा पनि।
हजुर
त्यो कानुनलाई चाहिँ अमेरिकन सरकारले तपाईँको काट्न सक्दैन, उसले संसदमा लगेर एमसीसी खारिज गर्छु भनेर कानुन काट्नुपर्छ, जुन भएको छैन भने नेपाल सरकारले गर्नुपर्ने पहिलो डिप्लोमेसी के भने तपाईँको हाम्रो अमेरिकामा भएको राजदूतले दिन रात तपाईँको यसको लबिङ गर्नुपर्छ।
हजुर
दोस्रो, एमसी नेपालले कसरी फास्ट ट्र्याकमा है, एमसी नेपाल झन् अब सुस्त भएर सुतेको अवस्था छ, बस्नु गर्छ। अर्थ मन्त्रालय, हाम्रो प्रधानमन्त्री ज्यूहरू एकदम एक्टिभ भएर कसरी एक्टिभेट गर्नुपर्छ र ट्र्याक टु डिप्लोमेसीमा पनि त नेपालको कति सम्बन्ध छ नि अमेरिकासँग होइन। त्यो ट्र्याक टु डिप्लोमेसीलाई युज गरेर यदि अमेरिकनले अमेरिकामा मुद्दा हाल्यो भने, हाम्रो इनिसिएसनमा म भन्छु सिधै मुद्दा हाल्यो भने यो योजना सबै फिर्ता आउँछ।
छ।
खै गरेको के गरेको छैन।
अब यहाँले भन्नुभयो जस्तो आदि चाहिँ आयो, आदि सब स्टेसनको आयो भनौँ न अब, र यो अन्तर्देशीय बुटोल गोरखपुरको 18 किलोमिटरको चाहिँ आयो भने त्यसको प्रभाव।
त्यो आएर के गर्ने सुन्नु होइन, आयो होइन, त्यसको प्रभावले नेपालले लगानी नगरी सुकै छैन। यो योजना त अमेरिकाले नदिए पनि नेपालले लगानी सुकै छैन।
हजुर
नेपालको हालत देख्नु भएको छ है। आज तपाईँको 35 अर्बभन्दा बढी ठेकदारले पाउनुपर्ने पेमेन्ट पाएको छैन, किन नेपाल सरकारसँग पैसा छैन। नेपाल सरकारसँग कर्मचारीलाई तलब खुवाउने पैसा पनि ब्याङ्कबाट ऋण, आन्तरिक ऋण लिएर खुवाइरहेको अवस्थामा यो योजनामा चाहिँ फेरि नेपाल सरकारले बजेट ल्याउँछ भनेर परिकल्पना गर्नु त गाह्रो कुरा हो नि होइन।
हजुर
तर नगरी सुख छैन,
जस्तो जस्तो यहाँले भन्नुभएको जस्तो यो अपरिहार्य छ, यो भएन भने नेपाल यसको विद्युतको मात्रै होइन, समग्र अर्थतन्त्रको देशको लागि यो ठुलो एउटा अवरोध हुन सक्छ।
यसको सब्सटिट्युट छैन, पटक्कै देश कोल्याप्स हुन्छ। हो हो
अब करिब करिब यसो हिसाबले 90 अर्ब रुपियाँ जति नेपालले 20 करोड डलर त खर्च गर्ने भन्ने नै छ। अर्को अब यो रकम जो गर्ने एकै वर्षमा त गर्नु परेन, 5 वर्ष हो।
होइन, 5 वर्ष हो, अब 4 वर्ष बाँकी छ,
5 वर्षमा अब 4 वर्षमा 20-22 अर्बको हिसाबले गर्न सक्छ नि होइन?
सक्दैन। नेपाल सरकारको अहिलेको आर्थिक अवस्था हेर्नुभयो भने है, अब यो राम्रो त होइन बोल्नमा होइन, यदि निराशाको कुरा बोल्नु राम्रो होइन।
हजुर होइन,
म तपाईँलाई के भन्छु भने तपाईँलाई ज्वरो आएछ भने के भएको छ गोपालजी भन्यो भने अलिक तातेको हो घामले भनेर भन्ने हो कि, ढाँट्ने हो कि होइन, आश्वासन दिने हो होइन, म ठिक हुन्छु भन्ने हो है।
हजुर हजुर
जब तपाईँलाई क्यान्सर लाग्छ नि, नेपाललाई आर्थिक क्यान्सर लागेको अवस्था छ तेस्रो स्टेजको, तलब खुवाउन सक्दैनौँ हामी है, वैदेशिक सहायता हामी यति यति आउँछ भन्छौँ, गर्छौँ, सरकारको पुँजीगत खर्च भएन भन्छौँ, पुँजीगत खर्च ठेकेदारले गरिदियो भने पेमेन्ट गर्न सक्दैनौँ।
आउँदैन।
आज हेर्नुहोस् त, अब म अस्ति भर्खरै ठेकेदार भेटेको थिएँ, यो भक्तपुरदेखि सूर्यविनायक जुन बाटो बनाएको छ, मैले ठेकेदारले गाली गरेँ।
हो, सूर्यविनायकदेखि धुलीखेल, धुलीखेल, हजुर हजुर,
भक्त धुलीखेल जुन बाटो बनाएको छ करिब 9-10 अर्बमा, 9-10 अर्ब मात्रै, सानो ठुलो पैसा पनि होइन है। के गरेको तिमीहरूले, बाटो यस्तो छ, यस्तो अवस्था छ, तिमीहरूको आउने फागुन चैतमा त सिद्धिन्छ म्याद त होइन, हामी त एकदम तिमीहरूलाई त नेगेटिभ कुरा गर्छौँ, अब त जुलुस आन्दोलन आउनुपर्छ।
हो
म झगडा गरेँ, के भन्नुभयो सर, पेमेन्टै पाइँदैन, दोष हामीलाई आउँछ काम गरेन भनेर, हामी त तयार छौँ काम गर्नलाई, पेमेन्टै पाइँदैन।
हजुर।
हामीले गएको एक वर्षमा कति काम गऱ्यौँ है, यत्रो पेमेन्ट लिन बाँकी छ, पेमेन्टै आउँदैन होइन। अब यहाँ त नेपाल सरकारले पेमेन्ट नदिने भए त हामी बालबच्चा, हाम्रो बालबच्चा मर्छन्, अनि कसरी काम गर्ने भने एउटा 9-10 अर्बको प्रोजेक्टमा यदि नेपाल सरकारले पेमेन्ट गर्न सक्दैन भने यो तपाईँको अब 90 अर्ब माथिको प्रोजेक्टमा नेपाल सरकारले आफ्नो पैसाले बनाउँछु भनेर परिकल्पना गर्नु पनि दिवा स्वप्न पनि होइन, यो त स्वप्नै नदेखे हुन्छ, यो सम्भवै छैन।
यस्तो अवस्थामा अब नयाँ बजेट आउँदैछ नि होइन प्रधानज्यू, अब 19 खर्ब 65 अर्बको सिलिङ राखेका छ।
त्यसको स्रोत कहाँ छ?
हजुर,
स्रोत कहाँ छ? स्रोतै छैन।
अनि स्रोतभन्दा पनि यो अनुत्पादक
अनुपातिक खर्च बढी छ,
खर्चहरू जसले कुनै त्यसको प्रतिफल दिँदैनन्, उत्पादन दिएन।
उत्पादन दिएन। अनि हाम्रा योजना हेर्नुहोस् त, हाम्रा योजनाहरू अहिले हेर्नुहुन्छ भने अब मेलम्ची भन्यो है, 4 महिना पानी आउँदैन। अब 4 महिना बर्खामा पानी नआएको हो नि, कसरी बागमती, विष्णुमती, कोटगु, मनहराबाट 4 महिना पानी लिए त यहाँ पानी छ नि होइन। अब नेपाल सरकारको दिमागमा के आएछ, सिस्नेरी खोलाबाट पानी तानेर ल्याउँदै रे। कति मूर्ख छ यो हाम्रा ब्युरोक्रेट्सहरू। म त नेतालाई मूर्ख भन्दिनँ, हाम्रा यी मूर्ख हेर्नुहोस् त। अब रिङ रोड बाटो बनाउँछ, अहिले रिङ रोड बाटो एक्सटेन्सन गर्न लागेको छ, कहाँबाट? कलङ्कीबाट तपाईँको वसुन्धरासम्म।
हजुर
समस्या छ नारायण गोपाल चोकमा होइन।
हजुर,
अब त्यो बाटो लगेर तपाईँको चाबिल चोक सिद्ध्यायो भने रिङ रोड चाहिँ करिब कम्प्लिट हुन्छ फर्स्ट फेजको होइन। अनि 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 चाबिल चोकदेखि तपाईँको गौशाला बाँकी रहन्छ। तर हामी केमा अग्री गऱ्यौँ त, चिनियाले के गर्यो, चलाक भएर म वसुन्धरासम्म गर्छु, किन चिनियाले 13 अर्ब रुपियाँ प्रत्येक साल नेपाल सरकारलाई दिएको हुन्छ। अब त्यो ठेकदार कम्पनी लोभिएको छ, कसरी यो 13 अर्बमा प्रत्येक साल खाउँ र कति कति लामो गरौँ भनेर सोचेको छ। नेपाल सरकार स्मार्ट छैन, जसरी हुन्छ नारायण गोपाल चोकलाई त छिचोल्नु पर्थ्यो नि।
हो
भने हाम्रा कुनै पनि योजना, सिक्ता योजना हेर्नुहोस्, सिँचाइ हुँदैन है। अब दुईवटा एयरपोर्टको त अब कुरै नगरौँ, त्यही माथि कति कति अर्बको चाहिँ घोटालाको कुरा आएको छ।
हो,
भने हामी के पङ्गु देश हौँ त, के बुद्धि नभएको ब्युरोक्रेसी हो त? पहिलो यो देशको करप्ट पोर्सन भनेको ब्युरोक्रेसी हो। 10% ब्युरोक्रेसीहरू स्याल्युट गर्नुपर्छ, इमान्दार छन् होइन।
अब सबै खराब त हुने कुरा होइन, काहीँ पनि काहीँ पनि।
90% ब्युरोक्रेसी तपाईँको बदमास छन्, चोर छन्
अथवा उल्टो उल्टो होला कि प्रधानज्यू, 10% खराब 90% चाहिँ ठिक हो कि होइन?
होइन, होइन 90% खराब छ, 90% खराब छ, लेखेर लिनुहोस्।
राजनीतिले एउटा सुदृढ नेतृत्व र एउटा सपना देखेर प्रतिबद्धता जनायो भने त ब्युरोक्रेसीले त के गर्न सक्छ?
होइन, राजनीति के पनि छैन। भारत हेर्नुहोस् न, भारतमा तपाईँको अहिलेको तपाईँको परराष्ट्र मन्त्री भनेको हो त कङ्ग्रेस आईमा काम गरेका मान्छे हो नि होइन, निजी क्षेत्रमा काम गरेका मान्छे हो नि।
हो हो
अहिले बीजेपीका मन्त्रीहरू हेर्नुहुन्छ भने, के अरे सचिवहरू हेर्नुहुन्छ भने कति त कङ्ग्रेस आईमा काम गरेका सचिवहरू हुन् कि, अब त्यति बेलाको जुनियर सचिवहरू हुन्।
हो हजुर,
अहिले लिएर मोदीले हेर्नुहोस् त कति अगाडि बढाएको छ। अब कम समस्या छ मोदीलाई, मोदीलाई पनि त ट्रम्पले त ट्याक्स भत्तै लगाइदिएको अवस्था छ, चिनसँग उसको समस्या छ, पाकिस्तानसँग युद्ध होला जस्तो भइरहेछ, कति ठुलो समस्या छ।
ओ भइरहेको छ, हो
तर जनतालाई आश के छ भने विकास त सुरु भयो है।
हो,
तपाईँ मलाई भन्नुहोस् त, कुन चाहिँ बिन्दुमा हामी आश गर्ने नेपालको विकास सुरु भयो भनेर? शिक्षक आन्दोलन चलिरहेछ होइन, अब उही कार्यकर्ता हो शिक्षक, हामीले नि खडा गरेको। अब चिकित्सक छैन अहिले हस्पिटलमा है, आन्दोलन चलिरहेछ।
चलिरहेछ।
अब एमसीसीको यत्रो पैसा 90 अर्बभन्दा बढीको पैसा चाहिँ अब योजना के हुन्छ भन्ने क्वेसन छ। मसँग आबद्ध भएको जलविद्युत योजना चाहिँ अब कहाँ पावर सप्लाई गर्ने भन्ने कुरा छ। यो अवस्थामा मलाई के लाग्छ भने देश चाहिँ एउटा यस्तो द्वन्द्वमा गएको छ र अझ पनि राजनीतिमा र तपाईँको यो ब्युरोक्रेसीमा, टप लेभल ब्युरोक्रेसीमा राष्ट्र चिन्तन आएको छैन।
छैन। पहिला त राजनीतिको प्रतिबद्धता चाहियो, इमान्दारिता चाहियो, मेहनत चाहियो र सपना देख्नु पर्यो,
खालि न्यु के छ भने हामी चाहिँ टेम्पोररी आयौँ केही महिनालाई, केही वर्ष। ए बाबा, जति महिना आउनु भएको छ त्यति महिनामा घस्ने कलम त देश विकासको प्रति आबद्ध होस् न।
आए पनि काम गर्न त हजुर लागि हुनु पर्यो। हामी एकैछिन रोक्यौँ प्रधानज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी जुन अमेरिकी सहयोग कार्यक्रम एमसीसी छ त्यो को नेपालमा कार्यान्वयनको अवस्था, यो बन्द भयो भने यसबाट पर्न सक्ने प्रभाव र यसका साथै नेपाल र भारत बीचको ऊर्जा जुन सहयोग छ त्यसमा भारतका ऊर्जा मन्त्रीले नेपाल भ्रमण गर्नुभएको छ र केही सहमति भएको छ, यसले पार्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर,
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ ऊर्जा विज्ञ, विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक र साथै एमसीए नेपालका पूर्व बोर्ड सदस्य ज्ञानेन्द्रलाल प्रधान। फेरि पनि स्वागत छ प्रधानज्यू। अब अलिकति भारतको कुरा गरौँ प्रधानज्यू। जस्तो अब भारत हाम्रो बिजुली कम भए हामीले ल्याउने, बढी भए भारतलाई बेच्ने र 10,000 मेगावाट बिजुली बिक्री गर्ने भन्ने दीर्घकालीन सम्झौता पनि भएको छ। भारतका ऊर्जा मन्त्रीले, विद्युत मन्त्रीले केही दिन अगाडि मनोहरलाल खट्टरले नेपालको भ्रमण गर्नुभयो र जुन भारतीय सरकारी कम्पनीले अरुण तेस्रो बनाइराखेको छ त्यसको निरीक्षण पनि गर्नुभयो। अब खासै त्यति ठुलो कार्यक्रम त थिएन, तैपनि भारतका मन्त्रीको नेपाल भ्रमण भयो। के भारत अब अलिकति नेपालको बिजुलीको विकास होस् र त्यसबाट भारतलाई नै फाइदा पुगोस् र नपुगेको स्वच्छ ऊर्जा हामी नेपालबाट लिन सक्छौँ भन्ने कुरामा भारतको अलिकति प्रतिबद्धता, अलि विश्वास बढेको हो कि के हो, के भन्न सकिन्छ?
होइन, पहिला के थियो भने विगतमा तपाईँको बाढी रोक्नको लागि नेपालमा बाँध चाहिएको थियो।
हजुर
कोशी बाँधको परिकल्पना, पञ्चेश्वर बाँधको परिकल्पना, यी सबै तपाईँको बाँधको रोक्नको लागि हो, के अरे बाढी रोक्नको लागि हो है।
हजुर,
अब बाढी मात्रै रोकेर पुगेन कि, अब पानी नभएर दिल्लीमा कालाकुल छ है।
पुगेन। हजुर
दिल्लीको यमुना क्लिनिङ प्रोग्राम चाहिँ बीजेपीको यति स्ट्रङली अगाडि गएको छ है। योपालि कुम्भको मेलामा हेर्नुहोस् त, यति मान्छे नुहाउन गए, त्यो पानी त दूषित थियो नि है।
हजुर, 200 थियो।
यदि पञ्चेश्वर बाँध बनेको भए, कर्णाली चिसापानी बाँध बनेको भए र भारतको रिभर लिङ्किङ प्रोजेक्ट चाहिँ लिङ्क भइसकेको भए यो पानी जम्मै प्रयागराज पुग्थ्यो कि है।
हजुर,
यो अन्त पानी सफा हुन्थ्यो है। त्यसले गर्दा भारतको आवश्यकता अहिले एउटा होइन।
पानी सफा हुन्छ।
नेपालको भाग्य फेरि के भएको छ भने पशुपतिनाथले नेतृत्वले नेतागिरी नगएको, विकास नगएको देश भए पनि पशुपतिनाथले यसलाई रक्षा गरेको छ कि।
हजुर,
कसरी रक्षा गरेको म तपाईँलाई भन्छु। पहिलो बाढीलाई चाहिन्थ्यो, बाढी चाहिएकै छ।
हो
पानी नभएर सुक्खायामको लागि बर्खाको पानी रोक्नु परेको छ, त्यही पानी बर्खा हिउँदमा चाहिँ दिनु परेको छ है।
हो हो,
अब युपी बिहारमा तपाईँको अन्न उत्पादन एकदमै कम छ प्रति हेक्टर कम्पेयर टु तपाईँको पन्जाब।
हजुर,
पन्जाबमा सिँचाइ राम्रो छ है, यता सिँचाइ छैन।
हो,
त्यो सिँचाइको लागि पनि के चाहिन्छ? यो तिनवटा नदी चाहिन्छ, पञ्चेश्वर, कर्णाली चिसापानी, गण्डक, तिनवटा नदी चाहिन्छ है।
पानी चाहियो। हो
चौथो अब सबैभन्दा ठुलो समस्या अहिले भारतको तत्काल समस्या के आयो भने भारत करिब अहिले 5 लाख मेगावाटको इन्स्टल क्यापेसिटीमा छ, 5 लाख है। चीन 30 लाख पुगिसक्यो।
हो,
अब एउटै पपुलेसन हो, अब ग्रोथ हेर्ने भए भारतको तपाईँको अहिले जिडिपी ग्रोथ चाहिँ पर्सेन्टेज चाहिँ तपाईँको चिनको भन्दा बढी छ भन्दा भारतलाई त 10 लाख 20 लाख मेगावाट नभइकन हुँदै हुँदैन।
एउटै पपुलेसन बढी छ, 6-6.5% अहिले पनि छ। हजुर हो,
र भारतले के योजना गर्यो भने म चाहिँ सोलरमा जान्छु भनेर अहिले व्यापक 30,000 मेगावाटको सिङ्गल सोलर पावर प्लान्ट त अडानीको मैले आफूले हेरेर आएँ होइन। अब जति सोलर आउँछ उति हाइड्रोको डिमान्ड बढेर जान्छ, किनभने सोलर त दिउँसोको समयमा आउने हो, बिहान 9 बजे स्टार्ट हुन्छ, 5 बजे फेरि अन्त हुन्छ।
हजुर हो, त्यसलाई सपोर्ट गर्ने, मिक्स गर्ने त बिजुली छ।
र दिउँसो तपाईँको सोलरले गर्दा 2 रुपियाँ बिजुलीको दाम पुग्छ होलसेल प्राइस भने राति मध्यरातमा तपाईँको 12 रुपियाँ बिजुलीको दाम छ।
हजुर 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 हजुर
यो दिनमा 2 र 12मा त भारतको अर्थतन्त्र टिक्नै सक्दैन भने भारतलाई अब नेपालको जलविद्युत त्यो पनि पिआरओ वा तपाईँको स्टोरेज नभई सुखै नभएको हुनाले मन्त्री आएको हो कि सर, हामीलाई मायाको दया गर्न आएको होइन, उसको आवश्यकताले ऊ आएको हो।
हजुर हजुर ए हजुर
ऊ 10,000 मेगावाट 10 वर्षमा लान कटिबद्ध छ। अब हामी भनौँ न 7 वर्षमा लैजाऊ भनेर, किन 10 वर्ष कुर्ने, त्यसपछि अर्को 10,000को प्रोग्राम बनाऊ, बङ्गलादेशको 5,000को प्रोग्राम छिटो गरौँ, भारतले दिन्छु भनेको छ।
हजुर
मन्त्रीज्यूले बोल्नुभयो योपालि बङ्गलादेश जाने पावर चाहिँ म रोक्दिनँ, अरू अरू फर्दर एक्सपोर्ट गर्ने भए म चाहिँ दिन्छु भनेको अवस्थामा हामी ऊर्जा मन्त्रालय सुतेको बसेको अवस्था छ।
हो, हजुर
त्यसमा मलाई के लाग्छ भने नेपालको फेरि योसँग जोडिएको छ एमसीसी, किनभने यी सबै योजनाहरूको कनेक्टिभिटी त मेन त यसको रिडको हड्डी त को थियो, एमसीसी नै थियो।
एमसिसी हजुर हजुर
जति योजना यो मध्य क्षेत्रमा बन्थे यी सबै योजनाहरू तपाईँ एमसिसीको यो ठुलो अब हेर्नुहोस् त, तपाईँ यो सबस्टेसन क्यापेसिटी हेर्नुहुन्छ भने तपाईँको ठुल्ठुलो नेपालको बिगेस्ट सबस्टेसन क्यापेसिटी हो।
हो हो हो,
ट्रान्समिसन लाइन क्यापेसिटी हेर्नुहुन्छ डबल सर्किट है, 400 केबीको नेपालमा कहिले बनेकै छैन है, यी सबै बन्दै थिए है।
डबल सर्किट हजुर हजुर।
यसले के गर्थ्यो भने एमसिसीले चाहिँ एमसिए प्रोग्रामले के गर्थ्यो भने यी बनिरहेका बन्न सक्ने योजनाहरू सबै तपाईँको कनेक्टिभिटी गरेर भारत एक्सपोर्ट गर्ने पोइन्ट चाहिँ अलग्गै हुन्थ्यो भने अब के गर्नुपर्ने भयो त नेपाल भारतको ट्रान्समिसन लाइन तपाईँको एक्सपोर्ट ओरिएन्टेड अलग्गै गर्नुपर्ने भयो, जुन हामीले आफूले आन्तरिक प्रयोग गर्न नसक्ने अवस्था पुग्छ।
जस्तो अहिले दुईवटा अब ट्रान्समिसन लाइनकै अब बाटो चाहियो, बिजुली उत्पादन गरेपछि हिँड्ने बाटो त चाहियो, भारत 10,000 पुर्याउने पनि बाटो चाहियो।
हो हो
अब ट्रान्समिसन लाइन अब एमसिसीको थियो, अब टेन्डर पनि भयो 18 किलोमिटर, तर त्यसलाई जोड्ने अरू लाइन भएन भने काम भएन त्यसको।
हो बनेन,
अहिले अब दुईवटा 400 केबीका डबल सर्किट प्रसारण लाइनहरू निर्माण गर्ने, अब इनरुवा पूर्णिया र दोधारा बरेली, यी दुईटा लाइनहरू संयुक्त कम्पनी बनाएर निर्माण सुरु गर्ने भनेर सहमति भएको छ।
अग्रिमेन्ट भए बरेली हो हो हो
सचिव स्तरीय बैठकमा पनि कुराकानी भएको थियो, सहमति भएको थियो। अब यसमा हस्ताक्षरै भएको छ।
हो
यिनले पनि हाम्रो बिजुलीको निर्यात
होइन, तपाईँले के बुझ्नुभयो भने एमसिसी प्रोजेक्ट योसँग कसरी आबद्ध छ म तपाईँलाई भन्छु कि नेपालले उत्पादन गरेको वा भारतीय लगानीमा उत्पादन भएको अरुण यदि एमसिसीको ट्रान्समिसन लाइन मार्फत यदि भारतमा निकासी भएको भए हुन सक्दैन।
हजुर हो हजुर
यो अब अरुण अलग्गै लाइन हो, यो अलग्गै लाइन, मैले परिकल्पना गरेँ।
हजुर
कुनै पनि भारतले बनाएका योजनाहरू यो ठुलो ट्रान्समिसन लाइन छ भने भएको भए त उसले नयाँ ट्रान्समिसन लाइन त अर्को मात्रै बनाउँथ्यो, छोटो आफूलाई चाहिने मात्रै बनाउँथ्यो, अरू यो योजनाबाट जान्थ्यो र हामी यसबाट आन्तरिक खपतको लागि जति पनि तान्न सक्थ्यौँ त हाम्रो 15,000 मेगावाट 10 वर्षमा खपत गर्ने नीति चाहिँ पार्सियली वा 50% कमसेकम सफल हुने सम्भावना थियो।
बनाउँथ्यो हजुर हजुर
अब के भयो त अरुण आयो, अरुणको डेडिकेटेड ट्रान्समिसन लाइन भारत नेपालले प्रयोग गर्न पाउँदैन होइन।
भारत
त्यस
यो लाइन पनि प्रयोग गर्न पाउने त एउटा व्यवस्था त छ, पाइन्छ।
होइन, नेपालले लाइन प्रयोग गर्न पाइन्छ, तर नेपालले खपत गर्ने लाइन र नेपालले एक्सपोर्ट गर्ने लाइन तपाईँको अलग हुन्छ है।
हजुर हजुर हजुर
यदि एमसिसी बनेको भए एमसिसीको क्यापेसिटी धन्य अब 3500 से 4000 मेगावाट भएको हुनाले यो लाइनको वरिपरि बन्ने योजनाले फेरि नयाँ ट्रान्समिसन लाइन भारत चाहिँ पठाउँदैन थियो।
हजुर
के गर्थ्यो, यही एमसिसीको लाइनलाई प्रयोग गरेर उसले चाहिने मात्रै भारतको सेक्सन बनाउँथ्यो र नेपालको पैसा पनि बच्थ्यो र नेपालले आन्तरिक खपतलाई अब त्यो इलेक्ट्रोन त नेपालतिर बग्यो कि भारततिर बग्यो थाहा हुन्न नि।
हजुर हजुर
एकचोटि तपाईँको त्यो बिजुली चाहिँ ट्रान्सफर एमसिएको लाइनमा हाल्दैछ त कता गयो थाहा हुन्न, हामीले तान्न सक्थ्यौँ कि।
हो हो, बाटो बनाएपछि जता हिँडे नि भयो। हजुर हजुर हो
अब हामी भोको हुने भयौँ, भारतको लागि योजनाहरू बन्ने भयो, ठिक छ, यो पनि राम्रै कुरा हो है।
हो
जुन ट्रान्समिसन लाइन अहिले बनाएको छ डेडिकेटेड ट्रान्समिसन लाइन दुईवटा बन्ने भयो, यो पनि भारत निकासीको लागि र मलाई लाग्छ त्यो मामलामा हामी अगाडि बढेका छौँ, तर हामी सुस्त छौँ है।
हजुर
अब 5500 मेगावाटका योजनाहरू त भारत सरकारले लिइसक्यो नि, बल्ल एउटा नै कन्स्ट्रक्सनमा गएको हो, अरू त गएको छैन, जम्मा 900 नै कन्स्ट्रक्सनमा गएको हो भन्दा अझ पनि 4600 मेगावाट त निर्माणमा गएको छैन भने त्यसलाई के सहयोग गरेर निर्माणमा जान्छ हामीले कोसिस गर्नु पऱ्यो नि त बाबा, होइन?
हो हो हो, त्यही त अरुण छैन। हजुर,
पञ्चेश्वरलाई अगाडि बढाउनु पऱ्यो। भारत पञ्चेश्वरको लागि चाहिँ जहिले पनि बोलेको अवस्था छ, हामी नै सुतेर बसेको अवस्था छ, होइन?
होइन, बोल्न चाहिँ नेपाल पनि बोल्छ, भारत पनि बोल्छ।
नेपाल बोल्छ मात्रै,
नेपालका प्रधानमन्त्रीको भ्रमण जब भारतमा हुन्छ अनि पञ्चेश्वरलाई अगाडि बढाउने भन्ने चर्चा हुन्छ।
जहिले पनि आउँछ,
अब जस्तो यहाँले भन्नुभयो जस्तो भारतलाई पानी पनि जरुरी छ, बिजुली पनि जरुरी छ। पञ्चेश्वरको पानी उसलाई धेरै महत्त्व राख्छ, महत्त्व छ।
महत्त्व छ, सबैभन्दा बढी महत्त्व छ उसलाई। कोशीको अहिले बाँधभन्दा उसलाई यदि भारतलाई हामीले ल तिमी यो पूर्व पश्चिममा कुन चाहिँ बाँध पहिला बनाउने भने उसले पञ्चेश्वर भन्छ, किन त्यो पानी दिल्ली पुग्छ, त्यो पानी राजस्थान पुग्छ, त्यो पानी तपाईँको गुजरात पुग्छ, त्यो पानीले यमुना सफा गर्छ, त्यो पानीले गङ्गा सफा गर्छ, त्यो पानीले तपाईँको उत्तर प्रदेश तपाईँको पूर्ण सिँचाइ गर्छ, अनि कृषि क्रान्ति आउँछ।
हजुर, तर आयोजना तर सिँचाइ गर्छ। 18-20 लाख हेक्टर त उनीहरूको सिँचाइ गर्ने नै भन्ने।
त्यो भनाइ मात्रै 20 लाख हो, रियलमा मैले डेटा निकालेको थिएँ, केही नभए तपाईँको 24 लाख हेक्टर सिँचाइ हुन्छ।
हजुर, त्यो त अब हजुर
हाम्रो डेटामा 18 लाख छ है, तर मैले आफूले हिसाब निकाल्दाखेरि म पनि इन्डियाको रिभर लिङ्किङ प्रोजेक्टको कुनै बेला चाहिँ अब्जर्भर मेम्बर थिएँ होइन, र मैले हिसाब गरेर के देखेँ भने 22-24 लाख हेक्टर तपाईँको सिँचाइ हुन्छ।
हजुर हजुर,
भने कृषि क्रान्ति जसरी अहिले पन्जाबमा आयो, कुनै बेला 1970मा इन्दिरा गान्धीले अमेरिकासँग चाहिँ गहुँ किन्नु पर्थ्यो, भिख माग्नु पर्थ्यो, आज उसले गहुँ एक्सपोर्ट गर्छ, खाद्यान्न एक्सपोर्ट गर्छ।
हो हो।
एउटा पन्जाबमा तपाईँको सिँचाइ भागडा नाङ्गलबाट आउँदाखेरि भने धेरै ठुलो इकोनोमी हो
अहिले त भारत त ठुलो चामल र गहुँको त ठुलो निर्यातकर्ता, संसारको दोस्रो तेस्रो स्थानमै ऊ आउँछ।
हो आउँछ
अब जस्तो प्रधानज्यू, भारतसँग अब यहाँ भन्ने गर्नुहुन्छ पहिला पनि, भारत सजिलो छिमेकी होइन।
होइन,
विगतमा विभिन्न सहमति सम्झौताहरू भए पञ्चेश्वर जस्तै, तर ती अगाडि बढेका छैनन्।
हो
सरकारी स्तरमा भएका, निजी स्तरमा भएका, अब माथिल्लो कर्णालीको पनि विषय छ त्यसमा। अब अहिले यहाँले भन्नुभयो जस्तो भारत अलिकति अब 10,000 मेगावाट भारतले लिने भनेको छ। अब 5 लाख मेगावाटमा 10,000 मेगावाट बिजुली कुनै ठुलो कुरो होइन।
ठुलो कुरो होइन।
रिलायबिलिटी, अब कहिलेकाहीँ प्रश्न आउँछ, बिजुली त आयोजना त बनिराखेका छन्, प्रसारण लाइन पनि अब दुईवटा त बनाउने सहमति भयो डबल सर्किटका 400 केबीको। अब हामी विश्वास गरौँ एमसिए पनि चालु हुन्छ अथवा नेपाल सरकारले बनाउँछ। यता बुटोल गोरखपुर लाइनको कुरा छ, अब मुजफ्फरपुर ढल्केबार अब त्यसलाई पनि त्यसको क्षमता बढाउने भनिराखेको छ। यसमा अब हामी अलिकति भारतको प्रतिबद्धताको स्तर उसको आवश्यकताको हिसाबले समय बित्दै जाँदा उसलाई उसको आवश्यकता हिसाबले यी अब विगतमा हुने अब हुने सहमति खास गरी ऊर्जा क्षेत्रमा ती कार्यान्वयन गर्नेतर्फ भारतको प्रतिबद्धता चाहिँ बढ्न सक्ने देखिन्छ यहाँको भनाइअनुसारै।
होइन, यस्तो तपाईँले के बुझ्नु पऱ्यो भने विद्युत प्रसारण लाइनमा विद्युत अब प्रसारण भइरहँदाखेरि बेला बेलामा तपाईँको इम्ब्यालेन्स भएर होल ग्रिड कोल्याप्स हुन्छ।
हजुर, हो,
यदि अहिले भारतको ग्रिड कोल्याप्स भयो भने स्टार्ट गर्नलाई जलविद्युत चाहिन्छ, स्टोरेज चाहिन्छ है।
हजुर हजुर
यो 10,000 मेगावाटले तपाईँको ग्रेजुअली है, 10,000 सानो होइन, यो 10,000 त धानको बिउ, तपाईँ भोको मान्छे एउटा धानको बिउ पाए जस्तो हो कि तपाईँलाई भगवान्ले चाहिँ ल तपाईँ 5 वर्ष बाँच्नुहुन्छ नखाइकन भनेर आशीर्वाद दिएको छ, एउटा धानको बिउ पाए के हो भनेर भन्नु भयो मिलेन नि।
हजुर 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 हजुर, हो
एउटा धानको बिउ रोपेपछि बाला आउँछ, अलिकति खायो, फेरि रोपेपछि तपाईँको मुरी आउँछ, त्यसपछि त तपाईँको ट्रकभरि धानको बिउ आउँछ नि।
हो हो,
यो 10,000 मेगावाटले केही नभए पनि तपाईँको 2 लाख मेगावाटको सिस्टम भारतलाई स्टेबल बनाइन्छ, रिस्टार्ट गर्ने क्यापेसिटी गरिदिन्छ।
हजुर
किनकि जब तपाईँको होल भारत चाहिँ कोल्याप्स हुन्छ, उसले एकैचोटि तपाईँको 5 लाख मेगावाट सुरु गर्न सक्दैन है।
हजुर, सक्दैन।
त्यो अवस्थामा उसले के गर्छ, यदि नेपालबाट 10,000 मेगावाट गएको छ भने यो 10,000 मेगावाट बेसमा उसले योसँग लिङ्क भएका प्रोजेक्टहरू चाहिँ सञ्चालनमा ल्याउँछन्, पहिला ग्रिड सञ्चालन ल्याउँछन्, अनि हुन्छ 50,000 मेगावाट।
हजुर हजुर
यो 50,000 मेगावाटले अर्को ग्रिड सञ्चालन गर्छ र ग्रेजुअली ग्रेजुअली 5 लाख मेगावाट सञ्चालन हुन्छ। त यो बिजुली नभइकन भारतको ग्रिड तपाईँको कोल्याप्स अगाडि के अरे कोल्याप्सले तपाईँको किल गर्ने उपाय नै छैन,
हजुर, यहाँले बनाउनु अनुसार अब अहिले जसरी जलविद्युत आयोजनाहरू बनिराखेका छन् यी चाहिँ नि हजुर कछुवा गति भयो, यिनको उत्पादन बढ्दै जानु पर्यो।
गति पुगेन, कछुवाको गति भयो।
बजार चाहिँ ट्रान्समिसन लाइन बन्यो भने एउटा विश्वस्त बजार चाहिँ छ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ अहिले।
होइन, सिम्पल भन्नुहोस् न, हामी आफैले टार्गेट गऱ्यौँ 15,000 खपत गर्ने, 10,000 भारत पठाउने, 5,000 निकासी गर्ने, अनि जम्मै गऱ्यौँ हामीले होइन।
हजुर, 13,500 खपत गर्ने, 15,000 निकासी गर्ने, 28,500। हजुर हजुर
यी सबै गर्दाखेरि 28,000 कुरा आयो।
हो
ल 28मा कति 4,300 मेगावाट, अन्त भनौँ 3,400 मेगावाट कति अहिले सञ्चालनमा छ।
छ,
त्यो घटाएर कम्तीमा हामीले चाहिँ 25,000 मेगावाट बनाउनु पऱ्यो मोटामोटी।
बनाउनु पर्यो,
10 वर्षमा 25,000 बनाउने भनेको वर्षमा कति बनाउनु पऱ्यो? 2,500 मेगावाट बनाउनु पऱ्यो, बनाएछ 500।
बनाउनु पर्यो, हो
अनि कसरी तपाईँको आश गर्ने कि यो 28,000 मेगावाट बन्छ, देश चाहिँ एकदम विकसित हुन्छ, देशको आर्थिक उन्नति हुन्छ भनेर कसरी विश्वास गर्ने? आज तपाईँको आजको गएको साल त 550 मेगावाट नै जोडिया हो होइन, यो साल पनि 500-700 मेगावाट जोडिएर त्यति हो है।
त्यही हो, त्यही हो स्थिति अहिलेसम्म त्यही देखिन्छ।
त्यहाँ के गर्नु पर्यो भने नेपाल सरकारले आफ्नो नीतिहरूलाई खुकुलो गर्नु कता कता है, योभन्दा विगतमा आएको खुकुलो नीतिलाई झन् कडा गर्न विधेयक ल्याएको अवस्था छ।
हजुर हजुर हजुर
निजी क्षेत्रले अहिले तपाईँको 81% बिजुली सप्लाई गर्छ। तपाईँको 3520 जडित क्षमतामा 2851 मेगावाट 81 मेगावाट पर्सेन्ट तपाईँको निजी क्षेत्रले सप्लाई गरेको अवस्थामा निजी क्षेत्रलाई तपाईँको काट्ने हिसाबले विधेयक चाहिँ दर्ता भएको अवस्था छ।
गर्छ। हजुर
अनि कसरी आश गर्ने भन्नुहोस् त, कसरी आश गर्ने है? मलाई के लाग्छ भने
28,500 जुन हाम्रो लक्ष्य छ,
18 पनि पुग्दैन, आधा पनि पुग्दैन।
अब आधा पुग्यो भने नि हामीले त उपलब्धि नै गऱ्यौँ भन्ने अवस्था आउन सक्छ।
होइन होइन, सुन्नुहोस् न, त्यो त भएन नि।
भएन, त्यो त
2500 मेगावाट यदि सालको बनाउनु पर्ने टार्गेट छ भने हामी 500 बनाउँछौँ भने आधा कहाँ भयो र?
पुगेन, पुगेन, त्यो त आधा पनि भएन।
हामी त 20% पुग्यौँ होइन, हामी 5-7 हजार मेगावाट पुग्ला, 10,000 मेगावाट पुग्ला।
हजुर हजुर हो हजुर
त्यति बेला पनि लोड सेडिङ हुन्छ के सर? अहिले तपाईँले लोड सेडिङ अन्त भन्नुभएको छ नि, कुलमानजीले लोड सेडिङ अन्त भन्नुभयो, लोड सेडिङ कहाँ अन्त छ? आजको अवस्था हेर्नुहोस् त, पिक लोड तपाईँको 11 गते वैशाख है, वैशाख 11 गते पिक लोड तपाईँको 2150 मेगावाट छ है।
हजुर हजुर
2150 मेगावाटमा हाम्रो तपाईँको PROR प्रोजेक्टले 1200 मेगावाट सप्लाई गर्न सक्छ है, कुलीखानले 106 मेगावाट सप्लाई गर्न सक्छ। अब हाम्रो सर्टेज छ तपाईँको काठमाडौँको पिक मात्रै 425 मेगावाट छ। हाम्रो 600-700 मेगावाटको सर्टेजमा 450 मेगावाट मात्र आएर आज उद्योगमा हामी लोड सेडिङ गरिरहेको अवस्था छ। कहाँ हामी लोड सेडिङबाट अन्त भएका छौँ त? होइन, लोड सेडिङबाट अन्त हामी भएकै छैनौँ है।
हजुर हजुर
हामी बर्खामा लोड सेडिङबाट अन्त भएका छौँ, हिउँदमा अझ भएका छैनौँ।
भएका छौँ।
यो अवस्था तपाईँ के हुन्थ्यो भने आउने सालदेखि काटिन्थ्यो है, हामी नेट एक्सपोर्टर भएर जान्थ्यौँ है। तर अहिले एमसिएको ट्रान्सपोर्ट लाइन नबन्दाखेरि, भारतसँग सहमति भएका योजनाहरू चाहिँ समयमा नबन्दाखेरि है, निजी क्षेत्रको तपाईँको 11,800 मेगावाटको पिपी भएको प्रोजेक्टहरू चाहिँ समयमा बने पनि ट्रान्सपोर्ट लाइन नहुने है, ब्याङ्क कोल्याप्स हुने, निजी क्षेत्र कोल्याप्स हुने, यो अवस्थामा यस्तो डरलाग्दो अवस्था छ है।
हजुर हजुर
म त रातभरि सुत्न सक्दिनँ देशको यो अवस्था देखेर है।
काम गर्नु पर्यो।
तर सबै सुतेका छन्। नेपाल विद्युत प्राधिकरण पूर्व एमडी पनि सुतेर बसे होइन, अहिलेको एमडी पनि सुतेर बसेका छन्, अर्थ मन्त्रालय ऊर्जा मन्त्रालय सुतेर बसेका छन् है, परराष्ट्र मन्त्रालयले
एउटा सुतेर बस्या त भएन, अब अलिकति प्रयास पुगेन, कसैको प्रतिबद्धता नै प्रयासै।
प्रयास पुगेन होइन, प्रयासै छैन भन्नुहोस् तपाईँ, छैन।
हजुर
हामीले हाम्रो आँखाले, म त स्पष्ट वक्ता हुँ, त्यही भएर सरकारको बेला बेलामा कारबाहीमा भोग्या हुन्छु होइन, किन ब्युरोक्रेसीले मन पर्दैन कहिलेकाहीँ होइन, मैले बोलेका चिजहरू है, त म चाहिँ बोल्नु रोक्दिनँ। देशको अवस्था जुन जलविद्युतले उज्जवल गर्छ भन्ने परिकल्पना गरेका छौँ नि, यही जलविद्युतले ध्वस्त गर्न सक्छ।
हो, सम्भावना प्रशस्त छ। भारतलाई जरुरी छ, बङ्गलादेशले त भनि नै राखेको छ 9000 मेगावाट।
7 वर्षमा 10,000 मेगा होइन, हामी भनौँ न यो कानुन हामी चेन्ज गऱ्यौँ होइन, अब हामी 10 वर्ष नकुरौँ, 7 वर्षमा तिमी चाहिँ 10,000 मेगावाट लैजाऊ भनेर भन्न सकौँ न हामी।
हजुर नगरौँ। हो, अब जस्तो अब फोकस चाहिँ हाम्रो आगामी 5 वर्षको चाहिँ नि बिजुली विकास मात्रै हुन्छ भन्ने एउटा फोकस पनि गर्न सक्छ सरकारले।
7 वर्षमा त 10,000 मेगावाट बनिहाल्छ नि होइन।
एउटा प्रधानज्यू, जस्तो अब भारतले दुईवटा जुन 400 केबीको दुईवटा लाइन अन्तर्देशीय प्रसारण लाइन नेपाल र भारतले बनाउने भनेको छ, यो
हो, यो लाइन बन्छ।
बेलामा बन्छ होइन?
यो लाइन किन बन्छ भने जुन उसका सरकारी कम्पनीहरू नेपालमा आएर 5500 5600 मेगावाटको योजना लिइसकेका छन्, हाम्रो वेस्ट सिटी होइन, SR6 होइन, अनि उता तिला होइन, त्यसपछि तपाईँको अरुणको 3टा होइन, यी सबै योजनाहरू एक्सपोर्ट गर्नलाई यो लाइन नभए हुँदै हुँदैन र त्यो उसको आवश्यकताले उसले बनाउँछ र उसले भारत लान्छ है।
हजुर हो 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 हजुर हजुर
तर यो तपाईँको एमसिसीको ग्रिडमा आउन नसक्दाखेरि, एमसिसीको ग्रिडमा आउन नसक्दाखेरि नेपालले खपत गर्न सक्ने सम्भावना कम भएर गयो है।
हजुर दुइटै यो भारत अन्तर्देशीय भारतसँग यो पनि जानु पर्यो, एमसिसीका प्रसारण लाइन पनि बन्नु पर्यो, बन्नु पर्यो।
तर दुवै निकासको लागि हो सँगसँगै हो, मतलब नेपालभरि बिजुली छ्यालब्याल गरेर त्यो लाइनैबाट हामीले एक्सपोर्ट गर्न सक्यौँ भने के हुन्छ भने हामीले चाहिने खपत जहिले पनि पहिलो प्राथमिकतामा राखेर हामी चाहिँ भारत निकासी गर्न सक्छौँ।
हजुर हजुर हजुर
अन्यथा के हुने सम्भावना छ भने हाम्रो ट्रान्सपोर्ट लाइन नभएको हुनाले हामीले चाहिँ खपत गर्ने ठाउँ हुँदैन, हामी लोड सेडिङमा बसेका छौँ। जस्तो अहिले भारत जाने बिजुली चाहिँ भारत गइरहेको अवस्था छ।
हो,
तपाईँ हेर्नु होला, अब कति 12 महिना 14 महिनामा अरुण 3 तयार हुन्छ। अरुण 3ले तपाईँको बिजुली निकासी गर्ने भनेको त आफ्नै डेडिकेटेड ट्रान्समिसन लाइनबाट भारत हो, सिधै भारत हो होइन।
भारत हो, 21% हामीलाई दिने हो,
अब उसको बिजुली गइरहेको बेलामा हामी लोड सेडिङमा हुन सक्ने अवस्थामा हुन्छौँ, त्यो त राम्रो भएन नि।
भएन।
पहिला त हाम्रो आन्तरिक सञ्जालमा चाहिँ यी सबै जोडिन सक्यो भने एमसिसी एमसिएको प्रोजेक्ट भएको भए त यी सबै आन्तरिक सञ्जालमा 4000 मेगावाटका उसका योजनाहरू पनि जोड्न सकेको भए त पहिला हामीले खपत गरेर बाँकी भारत पठाउन सक्थ्यौँ नि।
हजुर हजुर,
त्यो कन्ट्रोल हाम्रोबाट निस्किने गएको अवस्था छ। त्यसमा एमसिसी, भारत निकासी, हाम्रो आर्थिक अवस्था, नेपालको ब्याङ्किङ सेक्टरको सुधार है, निजी क्षेत्रको यो तपाईँको जुन लगानीको प्रतिबद्धता, यी सबैको लागि चाहिँ जलविद्युतलाई प्राइम फोकसमा राखेर राज्य अगाडि बढ्नु जरुरी छ।
प्राइम फोकसमा, त्यो प्राइम फोकसमा परेन, कुरामा पर्यो, काममा परेन।
छैन, कुरामा छ, काममा छैन।
एउटा जस्तो प्रधानज्यू, अब यी दुईवटा लाइनहरू बन्यो भने एमसिएको पनि हामीले कुरा गऱ्यौँ, एमसिसीको, यी दुईवटा लाइन यसो हेर्दा यहाँले भन्नुभयो अब न्यु पूर्णिया इनरुवा लाइन, अब यता अरुण करिडोरको बिजुलीहरू निकासी गर्न हामीलाई सहिलो हुन्छ।
हो, सहिलो हुन्छ,
उता
तर आन्तरिक खपतको लागि हामीले के काम लाग्दैन।
यो बरेली, दोधारा बरेली लाइन, यता पश्चिमको वेस्ट सेती जस्ताको बिजुली निकासी गर्न सजिलो हुन्छ।
बदली लाइन हो हो, निकासी गर्न सहिलो हुन्छ,
यसले भारतीय जुन हाम्रो लाइसेन्स लिएर बसेका छन् ती आयोजनाहरू अलिकति द्रुत गतिमा अगाडि बढ्ने सम्भावना देखिन्छ।
निकै प्रोत्साहित गर्छ, अगाडि बढ्छ। होइन, ट्रान्समिसन लाइन तपाईँ त योजना बनाएर कामै छैन होइन।
कामै छैन। हजुर
नेपाल इन्डिया फेरि कति राम्रो छ भने नेपाल तपाईँको उत्तर दक्षिण त लामो भएको भए बर्बाद हुन्थ्यो है, किन हामी चाहिँ 1000 किलोमिटर लाइन त नेपालभित्रै बनाउनु पर्थ्यो उत्तरको दक्षिण पुर्याउनलाई।
हजुर, बनाउनु पर्थ्यो। हो हो
हामी त हार्डली 30 किलोमिटर 40 किलोमिटर लाइन नेपालभित्र बनायो भने भारतको बोर्डरमा पुगिहाल्छौँ है। त्यस कारण मलाई के लाग्छ भने अब भारतको अहिलेको आवश्यकतामा भारतमा फोसिल फ्युल छैन है, उसलाई ग्रिन इनर्जी युज गर्नु छ, उसको ग्रिड कोल्याप्स भयो भने जलविद्युत चाहिन्छ। यी सबै चिजलाई नेपालको जलविद्युतको यस्तो आवश्यकता उसले महसुस गरेर मन्त्री पठाएको हो नि।
हो
खै त बुझ्या, खै त बुझ्या भने होइन, बुझ्दै बुझ्दैन नेपाल सरकारले, हाम्रो सरकारले, ऊर्जा मन्त्रालयले, परराष्ट्र मन्त्रालयले, अर्थ मन्त्रालयले बुझ्दै बुझ्दैन। उसको आवश्यकता बुझेर होइन 7 वर्षमा 10,000 मेगावाट सिद्ध्याउँ, अर्को तपाईँको 5,000देखि 10,000 मेगावाट चाहिँ हामी चाहिँ प्लान गरौँ, अनि पञ्चेश्वरलाई हामी चाहिँ ल आउने सालदेखि सुरु गरौँ बिना लगानी है।
हो,
मैले नितिन गडकरीजीलाई 3 चोटि भेट्ने मौका पाएको छु पञ्चेश्वरको बारेमा ब्रिफिङ गर्नलाई।
भारतका मन्त्री।
मैले के भने भने नेपालले किन लगानी गर्ने मन्त्रीज्यू, जम्मै पानी भारतले लाने, 90% पानी होइन, जम्मै सिँचाइ तिम्रो होइन, बाढी नियन्त्रण तिमीलाई फाइदा, अनि बिजुलीमा हामीलाई किन महँगो पार्ने, जम्मै बिजुलीमा लोड गरेर नेपालले 50% लगानी गर्नु त मूर्ख्याइ हो भन्दाखेरि हेर्नुहोस् घमण्ड साथ भन्छु है, 3टा मिटिङमा नितिन गडकरीजीले मलाई के भन्नुभयो, Mister Pradhan do track two diplomacy होइन, ट्र्याक टु डिप्लोमेसी हाम्रो फेल खाएको छ।
हजुर हजुर, हो,
ट्र्याक टु डिप्लोमेसीमा 1994-96मा उद्योग सङ्घ र भारतको तपाईँको फेडरेसनले कुरा गरेर यो ट्याक्स फ्री तपाईँको एउटा सुरु भएको हो नि भने ट्र्याक टु डिप्लोमेसी सुरु गरेर निजी क्षेत्रलाई प्रयोगमा ल्याएर मलाई लाग्छ पञ्चेश्वर पनि G2G अगाडि बढाउँ।
सिआइआई। हजुर हजुर
कर्णाली चिसापानी म भन्छु वर्ल्ड ब्याङ्कले समात्न हामी आफैले गर्नुपर्छ, ताकि सबै भारतीयमा डिपेन्ड हुनु भएन नि, भारतीय लगानीमा डिपेन्ड हुनु भएन है।
हजुर हजुर
गण्डकको बुढी गण्डकी हामीले गर्नै हुन्न, बुढी गण्डकीको सम्पूर्ण पानीको 90% फाइदा कसले लिन्छ तपाईँको, अझ 98% पानी फाइदा कसले लिन्छ, त्रिवेणीमा तपाईँको गण्डक बाँधले लिन्छ भने त्यो भनाउन उसलाई तिमी यत्रो पानीको फाइदा लिन्छ, मलाई 40% फ्री एनर्जी देऊ, तिमी गर भनौ न, हामी गर्ने भनिरहेछौँ,
हजुर। अब जस्तो प्रधानज्यू, अब हाम्रो अब बुढी गण्डकी पनि सबै चिज भएर नै सुरु भयो भने सकेन।
हामीले गर्ने योजनै होइन त्यो।
अब कर्णाली चिसापानीको कुरा गर्नु त अलि उपयुक्त देखिँदैन नि है।
होइन, एकदम ठिक छ अहिले।
त्यत्रो ठुलो आयोजना सुरु गर्ने न हाम्रो क्षमता छ न प्रतिबद्धता छ। एक हिसाबले हामी त हाम्रो चाहिँ नि जुन क्षमता छ त्यो तपाईँलाई अलि ह्रास हुँदै गएको जस्तो लाग्दैन तपाईँ?
होइन, अफ्रिकाको होइन, तपाईँलाई म एउटा कुरा भन्छु कि मलाई चाहिँ कस्तो लाग्यो भने देशको क्षमता हेर्दाखेरि एकदम दुःख लागेर आउँछ, क्षमतै नभए जस्तो फिल हुन्छ तपाईँलाई जस्तै।
हजुर हजुर
लक्कीली चिनिया सरकारले अहिले मलाई एउटा कमिटीमा राखेको छ, 60,000 मेगावाटको सिङ्गल हाइड्रो पावर जुन ब्रह्मपुत्रमा बन्दैछ यार्लुङ नदीमा, त्यसको एउटा एक्सपर्ट मात्रै म पनि हुँ।
हजुर
साउथ एसियाबाट म एकजना पढेको छु, म एक्लै पढेको छु, साउथ एसियाबाट म एक्लै पढेको छु, सबभन्दा ठुलो है।
हजुर हजुर, त्यो त अब संसारकै सबैभन्दा ठुलो।
जब ऊ 60,000 मेगावाट गर्न सक्छ आज भने त्यो आज त्यो क्यापेसिटी आएको होइन नि।
हजुर,
ऊ पनि लोड सेडिङमा थियो, विद्युत थिएन, केही केही हजार मेगावाट केही लाख मेगावाटबाट सुरु गरेर आज त्यहाँ पुग्यो हो नि।
हो हो हो
भने हाम्रो यत्रो पोटेन्सियल, बजार तयार छ, बजार तयार र पोटेन्सियल भएपछि टेक्निकलिटिज र तपाईँको फाइनेन्सको समस्या हुँदैन।
हो हजुर,
विश्वभरि पैसा छ, सस्तो पैसा छ भने विश्व ब्याङ्कलाई समातेर हामीले चाहिँ कर्णाली चिसापानी अगाडि बढाउनुपर्छ, जुन अहिले 19,000 मेगावाट हुने सम्भावना छ है, 10,000 होइन, अब 19,000 हुने सम्भावना छ है।
पहिला 10,400 कुरो थियो, अहिले 19, यहाँले भन्नुभएको जस्तो कहिले 15,000को कुरा आयो, अहिले 19,000को।
पञ्चेश्वर तपाईँको उसलाई बनाउनु दिनु पर्यो, पञ्चेश्वर तपाईँको 4,800 मेगावाट फर्स्ट फेजको उसलाई बनाउनु दिनु पर्यो।
हजुर,
गण्डकको बुढी गण्डकी हामीले छुनै हुन्न। गण्डकको बुढी गण्डकी हामीले बनायो भने पानीको फाइदा जम्मै बिहारले लिने सिट्टीमा है, अनि बिजुलीमा जम्मै लोड भएर 12 रुपियाँ प्रति युनिट चाहिँ हामीले चाहिँ बत्तीको उत्पादन लागत लाग्ने बेच्नुपर्ने तपाईँको 8 रुपियाँ 9 रुपियाँमा।
हो, सिटीमा
हामी खत्तम हुँदैन, त्यो फाइनेन्सै क्लोज हुँदैन।
हो हो,
हाम्रो नेताले जति प्रतिबद्धता गरून् बुढी गण्डकी, म तपाईँलाई लेखेर दिन्छु आजको मूल्यमा बुढी गण्डकी बन्नै सक्दैन, किनभने त्यसमा फाइनेन्स गर्ने एजेन्सीले चेक गर्दाखेरि त्यो तपाईँको लसको प्रोजेक्ट हुन जान्छ। तर पानीको मूल्य राखेपछि त्यो जस्तो राम्रो प्रोजेक्ट नेपाललाई केही छैन। आज भारतलाई मलाई 40% फ्री बिजुली देऊ, तिमी 60% लैजाऊ, पानी पनि तिमी लैजाऊ, गण्डक र अलिकता हाम्रो चितवन सिँचाइलाई मलाई अलिकता पानी देऊ भन्यो भने मान्नुहोस् एक हप्तामा भारतीय मन्त्री फेरि आउँछ नेपाल।
पानी सम्भावना छ, तर त्यो सम्भावनाहरूको पहिचान र तिनको कार्यान्वयन गर्ने हाम्रो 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 प्रतिबद्धता छैन र कूटनीतिक प्रयास पनि
हामी नै मूर्ख छौँ, हामी नै बुद्धु छौँ। लक्ष्मी बजार लिएर हामी कहाँ आएको अवस्था छ है, हामीले ढोका बन्द गरेर बसेको अवस्था छ है, कछुवाको गतिमा अगाडि बढेको अवस्था छ।
हजुर अगाडि बढेको अवस्था छ।
विद्युत निकासी गऱ्यौँ हामी चाहिँ भनेर दङ्ग परेका छौँ। मैले तपाईँलाई वैशाख 11 गते देखाइदिएँ, वैशाख 11 गते लोड सेडिङको अवस्था छ उद्योगमा।
हजुर, उद्योगमा अब भारतबाट अहिले निकासी गरिराखेका छौँ हामी 16 रुपियाँ।
भारत अहिले के पनि निकासी शून्य निकासी छ।
हजुर, हामी आयात गरिराखेका छौँ।
भारतबाट 450 मेगावाट चाहिँ आयात भइरहेछ। भारतबाट 700 मेगावाट आयात भएको भए बिजुली पुग्थ्यो हामीलाई।
हजुर,
झन् हामी 150, 200, 300 मेगावाटको लोड सेडिङमा छौँ र देख्नु भएको छ बत्ती बारम्बार निप्छ नि, त्यो टेक्निकल कारणले निभेको मात्र होइन, जानी जानी बत्ती नपुगेर निभाइएको, पालो पालो निभाइएको।
नभएको पाले। हस् हस् प्रधानज्यू, अब छलफलका विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीले खास गरी आजको कार्यक्रममा एमसीसी कार्यक्रम अन्तर्गत जुन प्रसारण लाइन र सब स्टेसनहरू निर्माणको विषय थियो, यसै गरी भारतका मन्त्रीको नेपाल भ्रमण र यसले खास गरी भारतले नेपालको जलविद्युत विकासमा अलिक प्राथमिकतालाई राखेको हो कि उसको आवश्यकतालाई हेरेर भन्ने विषयमा नि कुराकानी भयो। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल कुराकानी रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।